भए धेरै भइसक्यो नि।
कति वर्ष भयो कि महिना भयो?
होइन, उहाँले अझ हामीले उपचार गराएपछि अलिकति कम हुनुभएको छ। योभन्दा अगाडि अलिक बढी बोल्नुहुन्थ्यो। अनि हामीले लगेर हस्पिटल चेकअप पनि गरायौँ। अनि चेकअप गरिसकिसकेपछि अहिले अलिक ठिक ठिकै हुनु।
दाइ कुन हस्पिटल लानु भएको थियो?
उता पाटनमा,
पाटन
पाटन।
मानसिक हस्पिटल भन्नु अब
पाटन भनेपछि बुझ्नुहुन्छ सबैले।
पाटन त्यही हो।
त्यही छ,
अहिलेसम्म थाहा थिएन तपाईँलाई?
मलाई थाहा थिएन।
हराउनु भयो कि तपाईँ यत्रो टाइमसम्म?
त्यो चाहिँ त्यो एलिनाले गरेको कुरा चाहिँ केही समय अगाडिको कुरा हो। भाइ चाहिँ अलि टिनेज अवस्थामा थियो है,
के कुरा?
हो नि त, एकदम बुद्धिमानी भएको छ नि मेरो भाइ।
अलि बुझ्थेन, हाम्रो सुन्थेन,
उपचार गरेर ल्याइसकेको
यो जतिको बुझ्ने अहिले कोही छैन।
कहाँ भाइको
यता सुन्नु क्या। त्यसपछि फेरि त्यति बेला चाहिँ मैले बेसरी गाली गर्थेँ, हामी दुई भाइको झगडा पऱ्यो, हामी बोल्न पनि छोड्यौँ केही टाइम है।
ज्ञानी भयो
तर बोल्न छोडे पनि मनमा माया चाहिँ अथाह हुन्छ आफ्नो रगतको।
हेर्नु त
होइन?
तपाईँले मैले के गर्छु र भाइको भाइ गर्नुहुन्छ तपाईँ मदेखि चाहिँ?
होइन, हस्पिटलमा लगेर राखेर ल्याइसकेपछि कति ज्ञानी भएको छ नि त।
हस्पिटलमा कसले राखेँ मैले यसलाई?
मैले अस्ति लगाएँ नि त, तिमीलाई थाहै छैन त्यो कुरो।
पाटनमा लान गएँ,
पाटनमा गएको।
मानसिक हस्पिटल लग्यो अरे मलाई यिनीहरूले।
केही भन्दिनँ, पाटन हस्पिटल लान नि पर्दैन। मेरो भाइ एकदमै ज्ञानी बुद्धिमानी छ
होइन, हस्पिटलै नै यहाँ आउँछ होइन।
अहिले बुझ्ने भएछ।
होइन, एकदमै मेहनती छ।
आजकल यस्तो छ कि मान्छेलाई च्याप्यो भने म एउटा गाडी नै एम्बुलेन्स पठाइदिन्छ, हस्पिटल गइरहनु पर्दैन। अस्ति च्याप्दाखेरि त एम्बुलेन्स आयो नि त
हो नि।
के भन्नुभयो?
होइन। यो बानी पनि मैले हटाउनु भनेको थिएँ कि यो दारी तानिराख्ने
अब बहिनी भएको हिसाबले पनि, यता दिदी भएको हिसाबले पनि
यस्तो भाइलाई त सायद त्यो नआउला। म चाहिँ अब प्रोग्राममा हिँड्दाखेरि गाउँतिर गइरहेको हुन्छु नि त, गाउँतिर त अब सबै कुरा थाहा हुन्न, त्यो गाउँमा हेर्ने आन्टीहरूले त यो साँच्चै नै हो भन्ने सोच्नुहुन्छ क्या।
हजुर।
उहाँहरूलाई चाहिँ यो हामीले कथा गरेको चाहिँ उहाँहरूलाई रियल नै लाग्छ।
हो,
अस्ति भर्खर पनि म गाउँमा प्रोग्राममा जाँदाखेरि उहाँहरूले कति कुरा गर्नुहुन्छ कि जस्तै अब बिहेको त कुरा छोडिसो, उहाँको जस्तै त्यसमा एउटा के अरे त्यो टुरीमा त्यो गुन्डिन टाइपकी हुनुहुन्छ नि,
कुन चाहिँ? ऊ हाम्रो अस्मिता।
उहाँलाई भेटेँ भने त मैले यत्तिकै मारिदिन्थेँ भन्ने पनि हुनुहुन्छ क्या।
मै गएर नाचिरहेको हुन्छु अथवा कोहीले हाम्रो बहिनीहरू नाचिरहनु भएको हुन्छ होइन, चाहे म नाचौँ चाहे बहिनीहरू नाच्नुहुन्छ होइन, पछाडि कोही न कोही त रोएकै हुन्छ क्या।
के भयो अरे
आमामा के हो तिनजना?
मैले कति मिस गरेको हजुरलाई, त्यही भएर बोलाएको।
ए हजुर आएपछि बल्ल पुरा भयो।
ए thank you.
सालोहरू?
ए कहाँ छ?
यो गीत चाहिँ हाम्रो कुइन्दोदीमा बजिरहेको हुन्छ, अफर गर्नुहुन्छ होइन, मतलब अस्ति अडियो सुनाएको अडियै अफर गर्नुहुन्छ, भिडियो त बल्ल आज आयो एलिना रायमाझी युट्युब च्यानलबाट। तर त्यो जब गीत सुन्नुहुन्छ नि त्यहाँ हरेक त भन्दैन मैले, त्यसमा 70% चाहिँ रुनुहुन्छ क्या त्यो गीत सुनेर चाहिँ।
हजुर,
जो कोहीको जीवनमा पनि मेल खान्छ, जुन गीतलाई तपाईँले अभिनय गरेर सुनमा सुगन्ध थपिदिनु भएको छ।
मेरो जुन आँसु झरेको थियो नि त्यहाँ भिडियोमा, त्यो चाहिँ मेरो रियल झरेको थियो कि
हजुर,
वाउ, साँच्चै
सिरियसली, किनभने त्यो शब्दै नै मिठो थियो कि शब्द त कुनै कुनै शब्द एकदम छुन्छ कि। जस्तै आजभन्दा धेरै वर्ष अगाडि राजेश दाइले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो के अरे लाउरे सरी अल्लारे भन्ने फिल्ममा मायाले यसरी मार्यो भन्ने गीतमा उहाँले अभिनय गर्नु हुँदाखेरि चाहिँ रियल रुनु भएको थियो अरे कि राजेश दाई। भने जस्तै मलाई पनि यो यहाँ करीमा छैन केमा
करिमै छैन केमा
नरुनु।
भिडियो गर्ने क्रममा चाहिँ आफ्नो जीवनमा नघट्दाखेरि पनि कहिलेकाहीँ ती शब्दहरूले ती वातावरणहरूले छुन्छ, जसको कारणले चाहिँ आँसु आउँछ, त्यो हुन्छ। त्यो आफ्नो लाइफमा आफ्नो जीवनमा पर्नै पर्छ भन्ने पनि हुन्न। मैले बारम्बार भन्ने गरेको छु, पीडा के हो भन्ने कुरो त मलाई प्रेममा मात्रै, प्रेमको मात्रै इक्जाम्पल नदिए नि हुन्छ। पीडा हरेक तरिकाबाट पीडाको भोगाइ हुन्छ। जस्तै मेरो आमा बित्नु हुँदाखेरिको जुन पीडा भोगाइ छ, त्यो भोगाइ मैले कहिले बिर्सिन सक्दिनँ क्या। अनि त्यो पीडा भोगाइ जुन मैले भोगेको छु र त्यो टाइपले चाहिँ अभिनय गर्दाखेरि चाहिँ अटोमेटिकली नै आँसु आउँछ। जस्तै यो अब आमा खुवाउने औँसीको कुराहरू गरौँ, जस्तै आमाको तिथिमा श्राद्धको कुरा गरौँ, त्यो समयमा आमालाई एकदमै मिस गर्छु म। तर त्यो समयमा आफ्नो आमालाई मिस गरे तापनि जति पनि साथीभाइहरू, जति पनि हाम्रो अब नेपाली दाजुभाइहरूले चाहिँ आमा खुवाउने औँसीको दिन चाहिँ आफ्नो आमासँग राखेर फोटोहरू राख्नुहुन्छ नि, म त्यो पोल्छ एक प्रकारले।
त्यसले झन् पोल्छ। तिमी महिला म त पुरुष, त्यसमै फरक पर्दो रहेछ। बिना गल्ती औँला उठ्दा बाँच्ने इच्छा मर्दो रहेछ। तिमी।
महिला म त पुरुष त्यसमै फरक पर्दो रहेछ, बिना गल्ती औँला उठ्दा बाँच्ने रहर मर्दो रहेछ। छैन मेरो करीमै छैन के, मनमा इच्छा नभएको होइन के, छैन मेरो करीमै छैन के, मनमा इच्छा नभएको होइन के।
आहा,
जति सुन्यो त्यति आनन्द आउँछ क्या यो गीत त। छैन मेरो करीमै छैन कि, मनमा इच्छा नभएको होइन कि। हर कोहीको पनि केही न केही इच्छा अधुरा हुन्छन् नि त होइन। यसले जो कोहीलाई पनि छुन सक्छ, धनी होस् गरिब होस् होइन, जस्तो मान्छेलाई पनि।
यो गीत चाहिँ तपाईँहरूको जीवनमा कतिको मिल्छ?
मिल्छ, सबैको जीवनमा मिल्छ।
सबैकोमा मिल्छ।
हाम्रोमा मात्र नभएर सबै।
प्रथम नयाँ वर्षको एकदमै धेरै शुभकामनासँगै हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much. देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीप्रति फेरि पनि के अरे नयाँ वर्षको शुभकामना छ। म चाहिँ अलि अस्वस्थ छु कि मलाई एकदमै सुक्खा खोकी लाग्छ। हिजो नाइट कन्सर्ट गरेर आएको बुटोलमा, त्यही भएर 2 घन्टा मात्रै सुतेछु। आँखा पनि रसिला रोए जस्ता भहन्। अब भाइसँग चाहिँ पहिलोचोटि नै, मतलब दिदीबहिनी भाइ भए म भएर त दिइरह हो, भाइ र म मात्रै पहिलोचोटि नै हो।
दुईजनामा को हान्छ मलाई?
त्यही होला,
खै दाइ हुनुहुन्छ होला,
दाइ हुनुहुन्छ होला कि?
तै होलास् नि।
हुनुहुन्छ होला, म पनि छु कि, तर त्यही पनि।
ए म पनि छु कि। दाजुभाइ भनेको तपाईँलाई नि बाटोमा हिँड्दाखेरि कोही कसै चाहिँ विशाल रायमाझी हो भनेर झुक्किनु भएको रेकर्ड छ कि छैन?
अँ छ, 2-3 ठाउँ छ। अनि मैले दाइलाई होला भन्छु, अनि यसरी जान्छु।
हो? दाजुभाइको अलिकति रमाइलो कुराकानीहरू पनि गरौँ न होइन? दिदीबहिनीसँग त सधैँभरि कुराकानी गरिरहेकै हो कि। दाजुभाइ कतिको मिल्नुहुन्छ, कतिको झगडा गर्नुहुन्छ, कतिको हानाहान गर्नुहुन्छ?
झगडा पनि गर्छौँ, मिल्ने ठाउँमा मिल्न नि मिल्छौँ, त्यस्तो केही छैन। अहिले त यसलाई गाली गर्दैन, अब अलि बुझ्ने भइसक्यो।
हो
पहिला चाहिँ अलि हाउडे थियो, अहिले चाहिँ गाली गर्दैन।
हो
पहिला चाहिँ बेसरी चाहिँ गाली गर्थेँ मैले।
हो
मैले त आजकल त कसैको गाली खान्न नि,
भनेपछि नयाँ सालले तपाईँलाई सुधार्यो क्या हो?
नयाँ सालले होइन, धेरै भइसक्यो।
जिम्मेवारी, उमेर
ए उमेरले जे गर्नु उमेरले गर्यो।
उमेर
यहाँभन्दा अगाडि चाहिँ म किन दाई दिदीहरूको कुरा सुनिनँ होला भन्ने जस्तो लाग्छ कि लाग्दैन विवेकलाई?
लाग्दैन नि, केलाई लागोस् कि उमेर हो। त्यो उमेर त्यस्तै थियो, यो उमेर यस्तै छ। अब भोलि गएर झन् ऊ आउला, दुःखको दिन आउला कि सुखको आउला, जस्तो जस्तो जिन्दगीले लान्छ त्यस्तै त्यस्तै हिँड्ने हो।
सबैभन्दा धेरै चाहिँ दाईले गाली गर्नुहुन्थ्यो कि दिदीबहिनीले नै गाली गर्नुहुन्थ्यो?
मलाई अन्त कसैले त्यति त्यही हो कि पहिला त त्यही अब रक्सी खाएर मात्रै कराउँथे, अरू त्यस्तो त म त
पहिला अहिले छोड्नुभयो?
छोडेको त छैन,
यस्तो छ।
छोडेको त छैन।
त्यो छोडेको त छैन, तर पहिला चाहिँ पायो भने डेली खान्थ्यो, बिग्रिएको थियो नि त त्यति बेला।
तर
अनि अहिले चाहिँ यस्तो खाने भन्नाले यस्तो न्यु इयर, जन्मदिन, यस्तो यस्तो पार्टीहरू हुन्छ नि, त्यस्तो टाइममा मात्रै खान्छ। अब उसलाई खान मन लागेको चिज जति कराउँदा पनि नभइसकेपछि यस्तो कहिलेकाहीँ रमाइलोको टाइममा खाओस् न त भन्ने हुन्छ। अहिले चाहिँ मैले कराउन्न,
ए अहिले चाहिँ भने चाहिँ दाइले कराउन छोड्नु भएछ। सधैँ खानुहुन्छ कि कहिलेकाहीँ मात्रै खानुहुन्छ?
मैले अहिले त त्यही हो मेला पर्वमा
बेला बेलामा नत्र पनि खानुहुन्न।
नै कहिले काहीँ दोहोरी गयो भने खान्छु कि नै पनि त्यही हो मेला पर्वमा। हस्।
अहिले भेटौँला।
ओके, अलिकति अब क्याफेको कुराकानी पनि गरौँ, त्यस पछाडि अरू अन्य कुराकानी गरौँला होइन। लोकेसन पनि दिनु न, धेरै टाढा त पुग्नु पर्दैन चक्रपथबाट। अझ मैले भन्दा पनि हजुरहरूले लोकेसन दिनुभयो भने अलिक सजिलो होला कि आउनेलाई पनि।
स्पेसल्ली हाम्रो चाहिँ यो क्विन क्याफे हो है।
ए एलिना रायमाझी क्विन भन्ने बित्तिकै हाम्रो क्विन पनि आइहाली रायमाझी परिवारकी। यो क्विन क्याफे ठ्याक्कै चक्रपथ चोकदेखि नारायणथान जाने बाटोमा, चक्रपथ चोकबाट ठ्याक्कै 5वटा घर गनेर आउँदा हुन्छ। 5वटा घर अगाडि सरस्वती मन्दिर छ। सरस्वती मन्दिरभित्र पसेपछि यी ओह्रालोमा पार्किङ छ। यो पार्किङ सबै क्विन क्याफेको हो होइन। पछाडि हाम्रो क्विन क्याफे देख्न सक्नुहुन्छ। आउनुहोला, यहाँ आएपछि रायमाझी परिवार सबैलाई भेट्न सकिन्छ। आउनुहोला, सँगै बसौँला, सँगै टी कफी खाम्ला होइन, रमाइलो गरौँला। अब के नै छ र जिन्दगी, भेट्ने हो, दुःख साट्ने हो, सुख साट्ने हो, त्यही नै हो।
ड्रेस पनि म्याचिङ म्याचिङ छ त आज दिदीभाइको, ए दाजुबहिनीको
हामीले पनि आज अघि बिनोद सरले र एलिनाले भने जस्तै सल्लाहले लगाएको चाहिँ होइन, तर म्याचिङ हुन चाहिँ गयो। म बुटवल प्रोग्रामबाट डाइरेक्ट आएको आज।
म्याचिङ हुनुहुन्छ।
म आउँदाखेरि बहिनी यस्तै रेडी भएर बसेको थिएँ, म उहाँबाट यस्तै आएँ।
यसलाई आज भर्खरै मात्रै गीत रिलिज भएको छ होइन, बिनोदजीलाई म जोड्छु पक्कै पनि, अझ रमाइलो त हुन्छ नै। यो एलिना रायमाझी झन्डै खनाल भनिराखेँ।
मेरो मामु चाहिँ खनालै हो।
एलिना रायमाझी युट्युब च्यानलबाट करीमै छैन कि होइन, करीमै छैन कि गीत आइसकेको छ।
मावली छैन
अत्यन्तै राम्रो गीत पनि बनेको छ।
मैले गाइदिउँ।
ल गाइदिनु।
तिमी महिला म त पुरुष, त्यसमै फरक पर्दो रहेछ। बिना गल्ती औँला उठ्दा बाँच्ने इच्छा मर्दो रहेछ। तिमी महिला म त पुरुष, त्यसमै फरक पर्दो रहेछ। बिना गल्ती औँला उठ्दा बाँच्ने रहर मर्दो रहेछ। छैन मेरो करीमै छैन के, मनमा इच्छा नभएको होइन के। छैन मेरो करीमै छैन के, मनमा इच्छा नभएको होइन के। जति सुन्यो त्यति आनन्द आउँछ क्या यो गीत त। छैन मेरो करीमै छैन कि, मनमा इच्छा नभएको होइन कि। हर कोहीको पनि केही न केही इच्छा अधुरा हुन्छन् नि त होइन। यसले जो कोहीलाई पनि छुन सक्छ, धनी होस् गरिब होस् होइन, जस्तो मान्छेलाई पनि।
यो गीत चाहिँ तपाईँहरूको जीवनमा कतिको मिल्छ?
मिल्छ, सबैको जीवनमा मिल्छ।
सबैकोमा मिल्छ, हाम्रोमा मात्र नभएर सबैको जीवनमा मिल्छ।
यो गीत लेख्नु त तपाईँ आफैले भएको हो नि त होइन। यो गीत लेख्दै गर्दाखेरि आँसु चाहिँ कतिको बगेको थियो? कुनै कुनै शब्दले छोयो भने आँसु त्यत्तिकै आउँछ नि त।
यस्तो लेख्दा भन्दा पनि हाम्रो चाहिँ कुइन्द्रदी क्लबमा बेलुकामा हरेक साँझ एकचोटि न एकचोटि यो गीत बज्छ होइन। कहिले मै गएर नाचिरहेको हुन्छु अथवा कहिले हाम्रो बहिनीहरू नाचिरहनु भएको हुन्छ होइन। चाहे म नाचौँ चाहे बहिनीहरू नाच्नुहुन्छ होइन। पछाडि कोही न कोही त रोएकै हुन्छ क्या।
के भयो अरे
आमामा के हो तिनजना?
मैले कति मिस गरेको हजुरलाई, त्यही भएर बोलाएको।
ए हजुर आएपछि बल्ल पुरा भयो।
ए thank you.
सालोहरू?
ए कहाँ छ
करीमै छैन कि गीतकै कुरा भइरहेको थियो होइन। जस्तै हाम्रो आइसक्यो,
बिनोद सरलाई राखेर बिचमा, बिनोदजी बिचमा।
भन्नु न।
तपाईँ चाहिँ कहाँ कुद्नु भएको त फेरि?
जस्तै हाम्रो भर्खरै के कुरा भइरहेको थियो भने करीमै छैन कि गीत तपाईँहरूको जीवनमा कतिको मेल खान्छ अथवा लेख्दाखेरि कतिको रुन थियो भन्ने कुरा भइरहेको थियो।
ए
हजुर
यो गीत चाहिँ हाम्रो कुइन्द्रदीमा बजिरहेको हुन्छ, अफर गर्नुहुन्छ होइन। मतलब अस्ति अडियो सुनाएको, अडियै अफर गर्नुहुन्छ, भिडियो त बल्ल आज आयो एलिना रायमाझी युट्युब च्यानलबाट। तर त्यो जब गीत सुन्नुहुन्छ नि त्यहाँ हरेक त भन्दैन मैले, त्यसमा 70% चाहिँ रुनुहुन्छ क्या त्यो गीत सुनेर चाहिँ।
हजुर
जो कोहीको जीवनमा पनि मेल खान्छ। जुन गीतलाई तपाईँले अभिनय गरेर सुनमा सुगन्ध थपिदिनु भएको छ, हजुरप्रति सधैँ सम्मान छ।
हस्, thank you thank you दाजु।
आहा, कस्तो मिलेछ ड्रेस, यता मात्रै हो, टी सर्ट मात्रै मिलेछ।
हामीले त फोन गरेर
आएको नि लगाएर होइन होइन,
पहिल्यै पहिल्यै हाम्रो त पहिल्यै थियो,
राम्रो भएको छ गीत, राम्रो भएको छ। गीत मैले भिडियोमा भिडियो गर्ने क्रममा सुनेँ होइन,
भिडियो पनि राम्रो भएको छ।
हजुर
सुन्दाखेरि शब्दहरू राम्रो लागेको थियो मलाई पनि होइन।
शब्दहरू त
किनभनेदेखि त्यो जुन सुटिङ गर्ने क्रममा अब घरिघरि त आँसु झार्न गाह्रो हुन्छ होइन, तर फर्स्ट त्यो जुन लिपसिङ गर्ने क्रममा मेरो जुन आँसु झरेको थियो नि त्यहाँ भिडियोमा, त्यो चाहिँ मेरो रियल झरेको थियो कि
गाह्रो हुन्छ। हजुर
वाउ, साँच्चै?
सिरियसली। किनभने त्यो शब्दै नै मिठो थियो कि शब्द त कुनै कुनै शब्द एकदम छुन्छ कि। जस्तै आजभन्दा धेरै वर्ष अगाडि राजेश दाइले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, के अरे लाउरे सरी अल्लारे भन्ने फिल्ममा मायाले यसरी मार्यो भन्ने गीतमा उहाँले अभिनय गर्नु हुँदाखेरि चाहिँ रियल रुनु भएको थियो अरे क्या राज दाई भने जस्तै मलाई पनि यो यहाँ करीमा छैन केमा
करिमै छैन केमा।
नरुनु
भिडियो गर्ने क्रममा चाहिँ
रुन्छु के छ
त्यो टाइममा चाहिँ छोएको थियो मलाई।
दाइ, जस्तो मायाले चाहिँ साँच्चीकै तपाईँलाई यो गीतले भने जस्तै सुरुमा तपाईँले एलिनालाई पाउनु भएको छैन, अन्तिममा तपाईँले पाउनु भएको छ। सुरुमा चाहिँ माया एउटासँग बिहे अर्कोसँग भने जस्तै भएको छ, तर अन्तिममा त जे होस् प्रेमले जित्दो रहेछ भने जस्तै तपाईँहरूको प्रेमले त जित्यो नि त, तपाईँले त एलिनालाई पाउनु भएको छ नि त होइन? साँच्चीकै प्रेमले चाहिँ तपाईँलाई रुवाएको छ कि छैन? अघि रोएँ भन्नु पनि रियल आँसु आयो मेरो भन्नुभएको थियो नि।
होइन यस्तो हुन्छ, अनि कतिपय कुराहरू चाहिँ के भइदिन्छ भनेदेखि आफ्नो जीवनमा नघट्दाखेरि पनि कहिलेकाहीँ ती शब्दहरूले ती वातावरणहरूले छुन्छ, जसको कारणले चाहिँ आँसु आउँछ, त्यो हुन्छ। त्यो आफ्नो लाइफमा आफ्नो जीवनमा पर्नै पर्छ भन्ने पनि हुन्न। मैले बारम्बार भन्ने गरेको छु, पीडा के हो भन्ने कुरो त मलाई प्रेममा मात्रै, प्रेमको मात्रै इक्जाम्पल नदिए नि हुन्छ। पीडा हरेक तरिकाबाट पीडाको भोगाइ हुन्छ। जस्तै मेरो आमा बित्नु हुँदाखेरिको जुन पीडा भोगाइ छ, त्यो भोगाइ मैले कहिले बिर्सिन सक्दिनँ क्या। अनि त्यो पीडा भोगाइ जुन मैले भोगेको छु र त्यो टाइपले चाहिँ अभिनय गर्दाखेरि चाहिँ अटोमेटिकली नै आँसु आउँछ। जस्तै के हुन्छ भनेदेखि मान्छेको हेराइ, बुझाइ, सोचाइ फरक फरक तरिका हुन्छ। कहिलेकाहीँ गलत कुरालाई पनि सकारात्मक ढङ्गले चाहिँ बुझिदियो भनेदेखि त्यो सकारात्मक नै भइदिन जान्छ भने जस्तै हामीले जस्तै एउटा माया प्रेमका गीत सुन्ने बित्तिकै एउटा प्रेमी प्रेमिकालाई मात्रै नसम्झिकन एउटा भगवान् र आफूलाई सम्झ्यो भने पनि त्यो भगवान्प्रतिको भक्ति देखिन्छ क्या,
आहा
एकदमै
होइन? भनेपछि त्यो सोचमा भर पर्ने कुरा हो, त्यो कसरी सोच्ने भन्ने कुरा हो। जस्तै मायाले यसरी मार्यो भन्ने कुरा शब्द नै हामीले राख्ने हो भने पनि होइन, जस्तै एकदमै भगवान्को पुकार गर्दा गर्दा पनि सक्सेस नभएको मान्छेले त भगवान्लाई माया गरेको मान्छे हो नि त।
हो,
त्यो केटीलाई नै माया गरेर चाहिँ मायाले यसरी मार्यो भन्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई। त्यो भगवान्लाई माया गर्दा गर्दाखेरि पनि मलाई माऱ्यो नि त, मेरो भाग्य कहिले आउँछ त भन्ने कुरो पनि त हुन्छ नि।
आहा, कस्तो मिठो कुरा।
कसरी सोच्ने भन्ने कुरा हुन्छ क्या त्यो।
आमाको कुरा जोडिँदै गर्दा अब आमा खुवाउने औँसी पनि आउँदैछ
त्यही हो,
हजुर,
होइन? जब यो आमाहरूको लागि चाहिँ एकदमै विशेष के भनेको छोराछोरीको लागि, आमाहरूको लागि होइन, एकदमै विशेष दिन, विशेष मानिन्छ। हुन त आमा आमा नै हुनुहुन्छ, त्यही पनि त्यो दिनलाई यति विशेष मानिन्छ कि होइन। तर अघि हजुरले भने जस्तै आमालाई गुमाउँदाको पीडा जुन म त्यो व्यक्त गर्नै सक्दिनँ भन्दै गर्दा यो औँसी आउँदै गर्दा तपाईँलाई चाहिँ कतिको भावुक हुन्छ?
त्यो हुन्छ, किनभनेदेखि खड्किन्छ। एउटा आफूलाई जन्म दिने आमा गुमाएको छु मैले, र त्यस्ता हरेक क्रियाकलाप जस्तै यो अब आमा खुवाउने औँसीको कुराहरू गरौँ, जस्तै आमाको तिथिमा श्राद्धको कुरा गरौँ, त्यो समयमा आमालाई एकदमै मिस गर्छु म। तर त्यो समयमा आफ्नो आमालाई मिस गरे तापनि जति पनि साथीभाइहरू, जति पनि हाम्रो अब नेपाली दाजुभाइहरूले चाहिँ आमा खुवाउने औँसीको दिन चाहिँ आफ्नो आमासँग राखेर फोटोहरू राख्नुहुन्छ नि, म त्यो पोल्छ एक प्रकारले, अलिकति पोल्छ दाइ होइन।
त्यसले झन् पोल्छ।
अर्को चाहिँ के भइदिन्छ भनेदेखि त्यो व्यक्ति जो खुसी छ नि, त्यो खुसी हुँदाखेरि उसको खुसी म आफ्नो खुसी महसुस गर्छु क्या होइन।
वाउ,
त्यो पनि राम्रो पक्ष हो।
किनभने त्यो मैले भनेँ नि त अघि, कसरी बुझ्ने भन्ने कुरा हो, बुझाइमा भर पर्ने कुराहरू हुन् होइन। जस्तै पहिला पहिलाको जमाना कस्तो थियो भनेदेखि हामी अब आमाले चाहिँ माया गर्दाखेरि पनि बाबु कहाँ जान ला तिमी होइन, खाना खाएर जाऊ न भन्नु पनि माया नै हो होइन। अब त्यही चिजलाई चाहिँ ओइ कहाँ जान ला त, भात खाएर जा भन्नु पनि माया नै हो होइन। त्यसलाई कसरी बुझ्ने भन्ने कुरा हो। अब गलत ढङ्गले बुझ्ने हो भने मलाई आमाले गाली गर्यो भनेर बुझिन्छ होइन, सही ढङ्गले बुझ्यो भने खाना खाएर जा भनेको हो नि त, त्यो कसरी बुझ्ने त? अब Be positive
Be positive.
एकदमै ओके।
त्यो कुरा।
अब अलिकति रमाइलो कुराकानी पनि गरौँ होइन। आज क्विन क्याफे उद्घाटन भएको दिनसँगै गीत पनि रिलिज भएको दिन होइन, दुईजना एकदमै प्रिय भाइहरू हुनुहुन्छ होइन तपाईँको। जस्तो एलिनासँग विनोदजीको जोडी यति धेरै रुचाउनु भएको छ दर्शकहरूले, एलिना र विनोदको रियलमै बिहे हुनु पर्यो भन्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ। यो बिहेका प्रसङ्गहरू जोडिँदै गर्दाखेरि चाहिँ यहाँहरू दुईजनालाई चाहिँ प्रश्न आउँछ कि आउँदैन कि साँच्चीकै एलिना र विनोद लभ अफेयरमा हुनुहुन्छ र भन्ने त्यो एउटा हुन्छ नि तपाईँको अब बहिनी भएको हिसाबले पनि, यता दिदी भएको हिसाबले पनि।
यस्तो भाइलाई त सायद त्यो नआउला। म चाहिँ अब प्रोग्राममा हिँड्दाखेरि गाउँतिर गइरहेको हुन्छु नि त, गाउँतिर त अब सबै कुरा थाहा हुन्न, त्यो गाउँमा हेर्ने आन्टीहरूले त यो साँच्चै नै हो भन्ने सोच्नुहुन्छ क्या, उहाँहरूलाई चाहिँ यो हामीले कथा गरेको चाहिँ उहाँहरूलाई रियल नै लाग्छ।
हो,
अस्ति भर्खर पनि म गाउँमा प्रोग्राममा जाँदाखेरि उहाँहरूले कति कुरा गर्नुहुन्छ कि जस्तै अब बिहेको त कुरा छोडिसो, उहाँको जस्तै त्यसमा एउटा के अरे त्यो टुरीमा त्यो गुन्डिनी टाइपकी हुनुहुन्छ नि,
कुन चाहिँ? ऊ हाम्रो अस्मिता।
उहाँलाई भेटेँ भने त मैले यत्तिकै मारिदिन्थेँ भन्ने पनि हुनुहुन्छ क्या गाउँमा चाहिँ। बिहेको त कुरै छोडौँ, उहाँहरूले भनिहाल्नुहुन्छ नि एलिनाको र उसको त बिहे भएको है भनेर। गाउँमा सबै कुरा त्यस्तो थाहा हुन्न, मतलब अहिलेको हाम्रो टाइपको हामी पछिकोलाई त सबै एदेखि जेसम्म थाहा हुन्छ कि अलि बुढी बुढी आमाहरूले त रियल नै सम्झिनुहुन्छ, भन्नुहुन्छ, धेरै भन्नुहुन्छ।
सोध्नुहुन्छ बिहे कहिले गर्नुहुन्छ भनेर पनि सोध्नुहुन्छ एलिना र बिनोद?
कसलाई बिहे भएकै भन्नुहुन्छ के, बिहे कहिले भन्दा पनि त्यो टुरी हेर्ने मान्छेहरूले त्यस्तो भन्नुहुन्छ।
ए यताबाट त यस्तो कुरा आयो त, बिहे भइसक्यो भन्ने कुरा आयो त।
होइन, यस्तो हो।
अनि त्यो पनि बी पोजिटिभ।
अब हामीले सिरियलमा सँगै काम गरेको कारणले गर्दाखेरि म अब दाइले भन्नुभयो जस्तै गरे गाउँमा बस्ने जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, दादा होइन, अब दिदीहरू दाईहरू भयो होइन, हो उहाँहरूले चाहिँ हाम्रो अभिनयलाई मन पराएर साँच्चै नै श्रीमान श्रीमती जस्तै गरी हामीले अभिनय गरिदिँदाखेरि उहाँहरूले त्यो सोच्नु स्वाभाविक नै हो।
फेरि सिरियलहरू माया गर्ने गाउँबाटै हो फेरि।
तपाईँलाई कस्तो लाग्छ बिनोदजी?
के चिज? बिनोदजी मलाई राम्रो लाग्छ
व्यक्तिगत किन लजाउनु भयो?
हो भने साँच्चै।
साँच्चीकै कम बोल्ने हुनुभएछ है तपाईँ। कहिलेबाट?
भए धेरै भइसक्यो नि।
कति वर्ष भयो कि महिना भयो?
होइन, उहाँले अझ हामीले उपचार गराएपछि अलिकति कम हुनुभएको थियो, योभन्दा अगाडि अलिक बढी बोल्नुहुन्थ्यो।
म
अनि हामीले लगेर हस्पिटल चेकअप पनि गरायौँ। अनि चेकअप गराइसकिसकेपछि अहिले अलिक ठिक ठिकै हुनु।
दाइ कुन हस्पिटल लानुभएको थियो?
उता पाटनमा,
पाटन
पाटन।
मानसिक हस्पिटल भन्नु अब
पाटन भनेपछि बुझ्नुहुन्छ सबैले।
पाटन त्यही हो।
त्यही छ।
अहिलेसम्म थाहा थिएन तपाईँलाई?
मलाई थाहा छैन, म जान पर्छ अनि मलाई उ चाहिँ छैन।
हो, कति दिन बस्नुभयो मानसिक अस्पतालमा?
कस्तो भयो कति दिन भयो र
होइन, त्यो होइन,
रमाइलो।
बसेको छैन म। यत्तिकै बिरामी भए पर हस्पिटल त जान्न, मानसिक हस्पिटल जान्छु होला।
तपाईँलाई एउटा कुरा थाहा छ? आज खोलिदिन्छु ल, एकदमै रमाइलो दाजुभाइको कुराकानी त हो नि होइन। कति पछि भनौँ न डिस्कस परेर बोल्नु भएको हो। मैले एकचोटि भेट्दाखेरि तपाईँहरू दुईजना बोल्नुहुन्थेन कि,
त्यो त हो।
त्यो यस्तो हुन्छ, दाजुभाइ भनेको दाजुभाइमा डिस्कस पनि हुन्छ, माया पनि हुन्छ, सबै चिज हुन्छ के। एउटा भनिन्छ नि, दाजुभाइ भनेको यस्तो साथी हो, यस्तो चिज हो कि होइन, जो चाहिँ जतिसुकै झगडा गरे पनि, जतिसुकै मनमुटाव भए पनि पर्दा चाहिने त्यही भाइ हो दाइलाई, पर्दा चाहिने त्यही दाइ हो कि भाइलाई। यो त्यसले गर्दाखेरि यो भइ नै रहन्छ। जसरी एउटा श्रीमान श्रीमतीको झगडा परालको आगो भने जस्तै गरी दाजुभाइको झगडा पनि परालको आगो नै हो कि, त्यो त्यसरी लिनुपर्छ जस्तो लाग्छ। अब कतिपय व्यक्तिहरूले चाहिँ एकदम इख राखेर होइन इखालु तरिकाले हेर्नुहुन्छ र त्यो नगर्दा बेटर हुन्छ। किन दुई दिनको जीवनमा त्यस्ता इखहरू बटुलेर दाजुभाइमा चाहिँ होइन तछाड मछाड गर्नु, रिसिबी राख्नु, त्यो मलाई उचित जस्तो लाग्दैन। जस्तै आफ्नो दाईको विचार भाइले बुझ्नुपर्छ, भाइको विचार दाइले बुझ्नुपर्छ। एकहोरो बुझाइ त कसैको पनि हुँदैन नि त। अथवा भाइले मात्रै दाइको विचार बुझ्नुपर्छ र अनि दाइले मात्रै भाइको विचार बुझ्नुपर्छ भन्ने हुँदैन।
कहाँ हराउनु भयो कि तपाईँ यत्रो टाइमसम्म?
त्यो चाहिँ त्यो एलिनाले गरेको कुरा चाहिँ केही समय अगाडिको कुरा हो। भाइ चाहिँ अलि टिनेज अवस्थामा थियो है, अलि बुझ्थेन, हाम्रो सुन्थेन,
के कुरा अहिले त एकदम बुद्धिमानी भएको छ नि मेरो भाइ।
उपचार गरेर ल्याइसकेको
यो जतिको बुझ्ने अहिले कोही छैन।
कहाँ भागेर फेरि तपाईँ?
यता सुन्नु क्या। त्यसपछि फेरि त्यति बेला चाहिँ मैले बेसरी गाली गर्थेँ, हामी दुई भाइको झगडा पऱ्यो, हामी बोल्न पनि छोड्यौँ केही टाइम है।
ज्ञानी भयो
तर बोल्न छोडे पनि मनमा माया चाहिँ अथाह हुन्छ आफ्नो रगतको।
हेर्नु त
होइन,
तपाईँले मैले के गर्छु र भाइको भाइ गर्नुहुन्छ तपाईँ मदेखि चाहिँ?
होइन, हस्पिटलमा लगेर राखेर ल्याइसकेपछि कति ज्ञानी भएको छ नि त।
हस्पिटलमा कसले राखेँ मैले यसलाई?
मैले अस्ति लगाएँ नि त, तिमीलाई थाहै छैन त्यो कुरो।
पाटनमा लान
मानसिक
पाटनमा गएको
मानसिक हस्पिटल लग्यो अरे मलाई यिनीहरूले।
यो विषयमा तपाईँ के भन्नुहुन्छ?
केही भन्दिनँ। पाटन हस्पिटल लान नि पर्दैन। मेरो भाइ एकदमै ज्ञानी बुद्धिमानी छ
होइन, हस्पिटलै नै यहीँ आउँछ होइन।
अहिले बुझ्ने भएछ।
होइन, एकदमै मेहनती छ।
आजकल यस्तो छ कि मान्छेलाई च्याप्यो भने म एउटा गाडी नै एम्बुलेन्स पठाइदिन्छ, हस्पिटल गइरहनु पर्दैन। अस्ति च्याप्दाखेरि त एम्बुलेन्स आयो नि त
हो नि।
के भन्नुभयो?
होइन। यो बानी पनि मैले हटाउनु भनेको थिएँ कि यो तानिराख्ने अब।
आयो अरू के के छ हटाउनु पर्ने बानी दाइ?
अनि यही नै कुरा, अब अलिक बढी बोल्थ्यो, अहिले ऊ भयो।
गाडी आयो।